Hello guys, welcome to my channel. आज चाहिँ हामी सर्ट हाइक जसरी आएको छौँ। यो चाहिँ नगरकोटको रानी झोला। मेरो टिम चाहिँ यहाँ हुनुहुन्छ। ल, आज हामी कहाँ कहाँ जान्छौँ, के के खान्छौँ, कति रमाइलो गर्छौँ, सबै हेर्नको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
हजुर ठिक छ, बडो मजा आइरहेछ।
के छ,
झोलुङ्गे पुल है, झुले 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 पुल भने यस्तो रहेछ।
कस्तो रमाइलो है? पुल देखाउँदा पुल। ओहो, यो नाम के त यसको?
झुले धारा होइन, के अरे ए रानी झुला, रानी झुला।
रानी झुला।
बडो गजबको पुल रहेछ, हरियाली रमाइलो है।
निकै लामो। वरिपरिको हरियाली देखाइदिनु न त एकचोटि हामीलाई, हाम्रा दर्शकहरूलाई।
ओहो
ल, अनि रमाइलो भइरहेको छ।
गजब गजब, धेरै रमाइलो भयो है।
यो चाहिँ हाम्रो कुन टिम हो रे दाइ?
यो हाम्रो चाहिँ एबिसी।
अफिसको टिम। यो भिडियो हेरेर बहिनीको
हामीलाई चाहिँ बहिनीको युट्युब च्यानलमा चाहिँ subscribe, like, comment, share गरिदिनु होला।
like share subscribe
ए बहिनी लड्न ला, जुना बहिनी कस्तो लडे।
ल। के होइन म लड्न।
यति बेला चाहिँ बिहानको 8 बजेको थियो। हाम्रो टिम चाहिँ भक्तपुरबाट करिब आधी घन्टाको दूरीमा रहेको रानीझुला प्रवेशद्वार पुगिसकेको थियौँ।
तपाईँ के लाइन बस्नु भयो फोटो खिच्न? होइन, हामी रानी झोला जाँदैछौँ।
ओके, अब हामी जाँदैछौँ रानीझुला। यो चाहिँ हाम्रो अफिसको टिम, फर्स्ट टाइम हामी यसरी आउटिङ गएको हो। सो यो भिडियोमा चाहिँ स्पेसल्ली रानीझुला, then Ranidah र बुद्ध पिस पार्कको दृश्य क्याप्चर गरिएको छ।
खुलेको मौसम भयो भने त राम्रो देख्छ होला।
साथै हामीले यो पिकनिक, सर्ट पिकनिकमा हामीले के के खान्छौँ, के के गर्छौँ, के के उटपट्याङ गर्छौँ, सबै कुरा चाहिँ हामीले ओरिजिनल साउन्डमा राखेको छौँ।
क्लियरै छैन। नगरकोट कम्युनिटी होमस्टे अरे
आशा छ तपाईँहरू पनि हाँस्नुहुन्छ होला, हामी त मजाले हाँसेको छौँ।
हो। दाइ लड्डेला है।
लड्दैन लड्दैन, यस्तो पुल त कति तर्यो तर्यो।
कहाँ कहाँ हो र तपाईँको घर?
मेरो घर त उता पश्चिम,
पश्चिम। यस्तो पुल तर्दै हुर्किनु भयो हो।
यस्तो पुल तर्दै हुर्केको।
गुड,
कस्तो गाउँ यार यस्तो भएर।
वाउ। ब्यागमा के छ दाइ?
ब्यागमा त के के छ, के के छ ब्यागमा, खानेकुरा छ।
खानेकुरा छ? हो, तपाईँ त बिहानदेखि एकदम एक्साइटेड देखिनु भएको छ दाइ।
म यसरी हिँडेको थिइनँ नि खासमा, ट्रेकिङ हिँड्ने भनेपछि मलाई खुब रहर लागेको थियो।
हो
कति यो 1.5 वर्षको प्लान पछि होइन यसरी हिँडेको।
हो, ल ठिक छ। त्यसो भए तपाईँको अनुहारमा खुब चमक छ।
देख्यो भने चिथोर त।
के को चितार्नु यसले मलाई?
कहाँ बसेर खाने हो त, लुट्न आउँछ यसले त है।
बाँदर आतङ्क।
हामी चाहिँ ब्रेकफास्ट खानको लागि ठाउँ रेडी गर्दैछौँ।
नै
तिम्रो तेल
यो त यसको गाउँ हो, हाम्रो गाउँ होइन।
होइन
यो कसको गाउँ रे?
बाँदरले त फेरि साह्रै गर्छ, ऊ मास्तिर जाउँ बरु।
होइन
यत्रो बाटो आएको काम लागेन यार।
होइन बाँदरले त्यहाँ बसेर खान दिँदैन।
यहाँ एउटा मात्र युज गरौँ।
रोटीले तोकेर चम्चा चाहिँ घर गरेर ए यो चम्चा चाहिँ तैँले तिनवटा ल्यायो भने ए मैले स्टिलको होला भन्ने ठाने नि त।
वाउ,
ल ल छिटो छिटो छिटो,
अन्डा खै त अन्डा?
अन्डा पछि खाने।
ए कति राम्रो।
हँ
ओहो, अन्डा कुचो छ नि त।
कति छिटो छोडाएर खानुहुन्छ, मलाई अन्डा छोडाउनु टाइम लाग्छ। मैले पनि छोडाइसकेँ, कसरी छोडाउने भन्दा भन्दा।
यहाँ यत्रो ल्याएँ
दाइ तपाईँ के खाँदै हो?
अब बिहान हुँदैन ल।
आलु चा।
दाइ तपाईँ भेज होइन? के हो तपाईँले खाने?
यो अन्डा होइन जस्तो, यो प्लास्टिकको जस्तो त।
मैले आलु चा खाएको, रोटी खाएँ।
हामी चाहिँ अन्डा खाँदैछौँ।
खाएँ मैले चारवटा खाएँ।
मिठो रहेछ।
के मिठो हो?
तपाईँलाई उ गर्दा मिठो बर्यो जति हेर्नु सक्छु।
दाइलाई अलिक पेट भऱ्यो नि, हिँड्नुपर्छ अझै मजाले। ल जाउँ अब।
के गरौँ अब?
उतैतिर गएर खाने हो, झर्नातिर गएर खाने हो।
एक पेट खाइयो कि आधी पेट खाइयो त?
खाने मात्रै कुरा गर्छ दाइले भन्न खाने होला
भर्खर खाएर आएछ।
उहाँ चाहिँ हाम्रो भेज दाइ लास्टै भेजै हुनुहुन्छ मान्छे पनि।
होइन कि है। भेजै हो, भेजै भेजै
भेजे।
भेज क्या लास्टै भेज, सिमको जस्तो भेज उहाँ चाहिँ है।
होइन। छोरीको कराउनु राख्नु
हाम्रो विजय दाई चाहिँ खानेकुराहरू टन्न बोकेर आउने मान्छे।
छैन, केही टन्नु बोकेको त मैले के भन्नु ठाने अहिले
हेलो।
सुन त, के मान्छे हौ
यो भाँडोभरि भर छ भन्ने दङ्ग पऱ्यो होला।
तिमी? के हौ? पानीपुरी बोक्ने मान्छे हो उहाँ हो।
सकिँदैन यो झोला, यो भाँडोभरि छ भन्ने दङ्ग पर्नु होइन।
हजुर, खानेकुरा टन्न बोक्नु भएको छ दाइले। हामी मक्ख छौँ। उहाँ चाहिँ हाम्रो एकदम गार्जेन नै हो।
अरू भने
ल फाइनल्ली हामी आइपुग्यौँ पुलमा।
कति रमाइलो, कति धेरै मान्छे आउँदो रहेछन्।
झर्ना।
कलकल खोला साइलाजी झरझर झरना। उहाँ चाहिँ रिसाउँदै हुनुहुन्छ। ठिक छ, हामी यहाँ हेर्दै गर्छौँ, भ्यू खिच्दै गर्छौँ। के छ र झन्डाको छेउमा जाउँ सबैजना।
मेरो देश, मेरो देश, मेरो देश,
मेरो देश
मेरो देश, मेरो देश।
मलाई
म नि आएँ।
कहाँमा राखेर हिँड्छु मेरो देशलाई।
सुस्मिता मिस आउन होइन अझै। सुस्मिता मिस 100 मिटर अझै अगाडि हुनु, पछाडि हुनुहुन्छ।
यस्तो उडाउँछ नि। आउँछ आउँछ, झन् आइसक्यो, झन् आइसक्यो। उता फेरि त्यो ऊ हुन्छ कि के अरे, प्रेसर लो गर्नु छ, प्रेसर लो हुन्छ। यहाँबाट राजपुर जाँदो रहेछ। राजपुर भने थाहा छ? जुनाको थाहा छ? र पाँच
भयङ्कर रमाइलो भइरहेछ। देखिरहेको यस्ता ठाउँ त हामीले देखि नै रहन्छौँ, तर यद्यपि चाहिँ यो यसमा चाहिँ पानीपुरी छ, यसमा के छ चाहिँ अलिक पुलाउ पुलाउ बुझ्छु।
त्यसमा के छ त्यो भनिदिनुहोस् पहिला। पुलाउ।
भिडियो गरिदिनु ल, गीत गाएको
ल, मलाई एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। अब पानीमा चोक्रिने हामी रानीदह आइपुगिसक्यौँ।
ल्याउनु यहाँ ल्याउनु भएको छ।
ल।
काठमाडौँबाट पानी छल्न आएको है फाइनल्ली। यति गर्मी छ, ओहो।
घाम चल्न हो, घाम चल्न।
घाम छल्न। ए अलि पानी खेल्नु।
झर्ना पानी खर्किन्छ हेर्नु, कपाल छैन भनेर
दाइलाई चोपालिदिने।
मलाई चपाल्दा चपाल्दा आफै ढुक्कुमा पुग्नु।
साह्रैमा तिमीलाई मन पर्यो संसार साथीमा, कति राम्रो मिलेको तिम्रो जिउ बोलाउ भने, बोलाउ भने बोलाउने पाइन नि ढुङ्गे
धारैमा ढुङ्गे धारैमा
तिमीलाई मन पर्यो
संसार सारामा ताली। वाउ,
यस्तो यहाँ रहेछ नि त ठाउँ।
जुनाको चाहिँ
म त साह्रै गर्मीमा आइपुगेँ,
के हुन्न क्या, खानेकुरा खायो।
पड्किसकेँ।
पत्रिकाले छोप्नु न, त्यो एउटा पत्रिकाले
हामीले ड्यु ल्याएको छौँ त, ड्यु पनि खानु, ड्यु पनि खाने। मैले पहिला मैले खाने,
एउटा पत्रिकाले कहाँ छोप्ने, एउटा पत्रिकाले कहाँ छोप्ने, एक किलो भयो।
ल थाप्नु
अब त
अमिलो छ कि छैन होला?
अलिकति चिसो पानी मिसाउनु अनि
अघि बिहान
पानी अलिक मिसाए नि हुन्छ होइन, तर पुग्छ पुग्छ पानी मिसाउनु।
झन् आएको पुग्ला नि। म खाने होइन,
पहिला तपाईँले खाने, ए ल पुग्छ।
पुग्छ भन्नु। त्यतिकै पानी पनि सुरु गरिहाल्यो।
के भएर पुग्ने भयो? के सुन्तला नखाने भएर?
सुस्मितालाई।
छ्याङ छ्याङ लिएर छैन,
छ्याङ हो,
यो चाहिँ शुद्ध मोही हो।
अघि छ्याङ लिएर छ नि भन्दै थियो एउटा।
छ्याङ जस्तो ला। के भ्लगमा गाह्रो हुन्छ भनेर के भन्नुहुन्छ भनेर हो? मै भनेको
यो सुन्ता नखाने एउटा हातले तपाईँ समाउनु,
ल छ्याङ नखाने हो क्या सुनिता?
म छ्याङ खाँदिनँ।
सुनिता चाहिँ प्योर बाहुनी हो नि, खान्न छ्याङ।
त्यहाँ दुईवटा गिलास छ हेर्नु त्यहाँ।
त्यो राखा ठाउँमा हो, यसो हेर्नुपर्छ कि हेर्नु।
छ्याङ नै भयो।
जुनालाई
छ्याङै भयो।
यहाँ बसेपछि त
दाइ त्यहाँ त एउटै होला, दाइ त्यहाँ त एउटै होला कि।
आफूलाई खान हतार छ हो दाइलाई। छैन दुईवटा छ।
दुईटा छ,
मलाई
बाँकी रहेको सबै मलाई होला नि त।
तिमी हेर न।
कस्तो गर्मी मलाई त।
मिठो त।
ओहो के हो त्यो?
दाइ के गरेको त्यो भन्नाले घाम छेकेको कि पसिना पुछेको?
मसरुम
पसिना पसिना।
कति धेरै मासु, चिकन हो कि मटन?
मटन मटन भन्न पनि चिकन नै हो,
खोइ त मासु,
अर्कोमा छैन।
खोइ त मासु।
आयो
आयो कस्तो बास आएको है।
राम्रो छ,
मासु आयो, मासु अनि पुलाउ।
तर तेल कति तेल हाल्नुभएछ है?
बास्ना आइछ।
तेल
अब हिजो मैले जुनाले धेरै तेल हाल्नुपर्छ भनेर
अब
बाँकी मेरो सब हो तिमी हो भाग
पकाउने आफै दोष दिनु,
मसरुम झन् धेरै।
लाउने, भाग लाउने तिमी हो।
अह होइन उभियो दाइ।
के
उसैले भाग लाउनु सक्दैन भन्थ्यो अरे।
केमा हाल्ने, कुन भाँडामा हाल्ने? यो भाँडामा हाल्ने हो मासु?
के को चोट पर्यो र दाइ तपाईँको मनमा?
बिचमा
पहिला
मनमा होइन, मनमा चोर हुने मान्छेले चाहिँ भाग लाउनु सक्दैन अरे कि।
ए ल्याएको
एउटा अहिले काट, दुईवटा अहिले काटौँ, पछि फेरि अहिले पछि एकछिनपछि फेरि काटौँ। त्यो पखाले छ, पखाले छ।
मैले तेल नभएको हालेको छु है, मलाई तेल भएको चाहिँदैन। यता हाल्नु त, हाल्नु हाल्नु भएन।
एउटा थालमा राखौँ।
अरू दिन सुस्मिता दिदीलाई धेरै नै दुःख दिएर आज रेस्ट दिइरह हो त्यतिलाई।
ऊ यसोमा गरेँ म
यता अरू के हाल्नु भाइ? यता अर्कै त्यो देऊ न, अब त्यहाँ मासु हाल्नु। दाइलाई चाहिँ एउटा भाग मासु नहालिकन राखिदिनु पऱ्यो नि अरे। एक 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 ठिक्क दाइलाई एक ल त्यही ठिक हो।
यतापट्टि तलबाट खिच्दा नि राम्रो होला है।
च्याउ उहाँलाई अलिक धेरै हाल्दैन है, भागवती ल मासु राख्नु
अचार कसको भागमा अरे?
धेरै मासु ठिक्क भयो नि है। मैले आधा किलो त अझ घर राखेँ।
यहाँ चुनी भनेको छु है, यहाँ।
के परेछ? कस्तो मिठो बास्ना आएको पानी यहाँ। पुदिनाको बास्ना मिठो आयो नि।
हामीले पानीपुरी बनाउँछ।
अहिले चाहिँ हामी पानीपुरी बनाउँदैछौँ। यो चाहिँ पानीपुरीको लागि आलु मिक्स गरेको।
रागरीको कस्तो रस भएको रहेछ नि त,
त्यही भएर पठाइदिनु पऱ्यो।
चिप्लो लाग्यो।
खाएर निको भो।